साथीहरु, तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने तपाईले एकदमै ध्यान दिनुपर्ने कुरो के हुन्छ भन्दाखेरि तपाईलाई कुनै पनि भ्युवरले गाली गर्दाखेरि त्यस्तो गालीलाई कसरी तपाईले ब्लक गर्ने अटोमेटिकली यो सिस्टम तपाईको युट्युबमा दिएको छ र त्यहाँबाट तपाईले फिल्टर गर्न सक्नुहुन्छ र त्यो आफै एउटा सेटिङ मिलाइसकेपछि तपाईको जुन जति पनि ब्याड कमेन्टहरू हुन्छ त्यो आफै ब्लक भएर जान्छ। सो साथीहरु, तपाईहरुले यो सेटिङ तपाईले पनि आफ्नो युट्युबमा गरिहाल्नु पर्ने हुन्छ या युट्युब च्यानलमा। त साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई यो सेटिङ कसरी गर्ने यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस् यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु, क्रोम ब्राउजरमा तपाईले गर्नुपर्ने हुन्छ आफ्नो च्यानल लगइन। र साथीहरु, आफ्नो च्यानल तपाई लगइन गरिसकेपछि तपाईले यहाँ आउनुपर्ने हुन्छ आफ्नो च्यानलको कस्टमाइजेसनमा, कस्टमाइज च्यानलमा आउनुहोला। र साथीहरु, यहाँ आइसकेपछि तपाईको जुन च्यानल छ मोबाइलबाटै तपाईले यो सेटिङ मिलाउन सक्नुहुनेछ। र साथीहरु, तपाईहरुले यहाँ आइसकेपछि अब एकैछिन सर्चिङ लिइरहेको छ। अब के हुन्छ भन्दाखेरि तपाईहरुले यहाँ सर्च भइसकेपछि अब यस्तो प्रकारले तपाईको इन्टरफेस देखिन्छ। र साथीहरु, तपाईहरुलाई यहाँ देख्न सक्नुहुनेछ यस्तो प्रकारको सेटिङ रहेको छ। अब तल आउनुभयो भने तपाईले यहाँ सेटिङको अप्सन हेर्न सक्नुहुनेछ कुनामा, जस्ट तपाईले यहाँ टच गरिदिनु होला। अब साथीहरु, यहाँ टच गरिदिइसकेपछि अब तपाईले यहाँबाट विभिन्न सेटिङहरू पनि तपाईले मिलाउन सक्नुहुनेछ। यसैगरी तपाईले यहाँ कम्युनिटीको अप्सन हेर्न सक्नुहुनेछ, जस्ट तपाईले यसमा आउनुपर्ने हुन्छ। अब साथीहरु, यसमा आइसकेपछि अब यहाँबाट पनि तपाईले विभिन्न सेटिङहरू गर्न सक्नुहुनेछ। तर तपाईले चाहिँ ब्लक जुन वर्ड कुनै पनि व्यक्तिले तपाईले गाली गर्दाखेरि भ्युवरले तपाईले यहाँ चाहिँ त्यो गाली लेख्नुपर्ने हुन्छ। अब तपाईलाई कस्तो कस्तो गाली आउन सक्छ भ्युवरबाट त्यो गाली तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ लेखिसकेपछि तपाईले सेभ गर्नुपर्ने हुन्छ। सो जस्ट यहाँ तपाईले हेर्न सक्नुहुनेछ ब्लक वर्डको अप्सन दिएको छ। जस्तै तपाईले यहाँ विभिन्न किसिमका गालीहरू लेख्न सक्नुहुन्छ, यसरी कोमा दिन सक्नुहुनेछ। तर म यहाँ गाली लेखिरहेको छैन अहिले। तपाईले चाहिँ यहाँ जुन जुन गाली तपाईलाई यहाँ कमेन्टमा आइरहेको छ र आउन सक्छ भविष्यमा त्यो सबै गाली तपाईले यहाँ लेख्नुपर्ने हुन्छ र यसरी कोमा दिनुपर्ने हुन्छ। अब यसरी कोमा दिइसकेपछि अब तपाईले यहाँ तल हेर्नुभयो भने तल तपाईले यहाँ ब्लक लिङ्कको अप्सन हेर्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ ओके गरिदिनु होला। अब साथीहरू, तपाईहरुले यहाँ ब्लक लिङ्कको अप्सनमा ओके गरिसकेपछि के हुन्छ भन्दाखेरि कमेन्ट बक्समा कुनै पनि भ्युवरले लिङ्क सेयर गर्छ अथवा ह्यासट्याग लगाएर कुनै कमेन्ट गर्छ भने त्यो आफै हाइड भएर जानेछ युट्युब सिस्टमबाट। त साथीहरू, यो एकदमै राम्रो फिचर रहेको छ र यो साइडमा तपाईले यहाँ सेभको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। सो जस्ट म यहाँ सेभको अप्सनमा टच गरिदिन्छु। र साथीहरू, यसरी नै तपाईले चाहिँ आफ्नो विभिन्न भ्युवरबाट तपाईले आफ्नो कमेन्टलाई चाहिँ बचाउन सक्नुहुन्छ र विभिन्न किसिमका ब्याड कमेन्टलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ यसरी। त पक्कै पनि तपाईहरुलाई यो भिडियोको इन्फर्मेसन एकदमै राम्रो लाग्यो होला। त साथीहरू, तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।